हामीले चाहिँ मेहेन्दीहरू पनि लाएर पनि धोइसक्यौँ होइन। अनि अब खानेकुराहरू बनाउने,
खानेकुराहरू बनाउँदैछौँ। अब हामी आज चाहिँ रोटी बनाऊँ भन्ने, साउने सङ्क्रान्तिको बेला रोटी खाइन्थ्यो पहिला घरतिर हुँदाखेरि। अनि त्यही हिसाबले गर्दाखेरि आज रोटी खाऊँ भनेर पकाउनु लागेको। पकाउनु चाहिँ आउँदैन हामीलाई, त्यही पनि अब सामानहरू पनि केही छैन,
त्यस्तो सामानहरू पनि केही छैन, सिम्पल चामल ए पिठो पनि किनेर ल्याएको।
पिठो अनि त्यस पछाडि चिनी हो त्यो, अब सोडा त्यति त हो नि हाल्ने होइन, त्यति हाल्ने।
अनि त्यही भएर हामी चाहिँ अब बनाउने चुराहरू मेहेन्दीहरू धोइसकेर राम्रो कलर राम्रो देखिरहेछ है।
अनि अब
अब चाहिँ काम सुरु हुन्छ।
लगाइसकेपछि त्यो हामी कामहरू गर्छौँ। अनि खाने अब आफूले खाने त होइन, अब पहिलादेखि बनाएको पनि छैन, उसले पनि बनाएको छैन, बनाएन पनि। अब मैले झन् बनाउने कुरै भएन घरतिर, अनि त्यही भएर बनाएको छैन। दिदीहरूले सबै कुरो बनाइहाल्थ्यो, त्यही भएर बनाउनु नै पर्दैन थियो। उसको पनि दिदीहरूले सबै कुरो बनाउने, त्यही भएर बनाउनु परेन। हामी उस्तै उस्तै छौँ क्या, त्यही भएर अब हामी आफै गर्ने हो, भए हुन्छ नभए हुँदैन,
हामी बनाउन सुरु गर्छौँ।
बनाउने अनि खाने, आफै खाने त हो, जस्तै भए नि हुन्छ।
बिहानै बनाउनु पनि के भन्छ, अघिल्लो दिन किन्नु गएनौँ, पानी परेको परेको भयो, अनि बिहानै खाएनौँ है। अनि त्यही भएर दिउँसो गएर खाऊँ भनेको फेरि मेहेन्दी लगाएँ, अनि मेहेन्दी त गर्नु पऱ्यो। अनि त्यही भएर अनि अहिले चाहिँ धोइसकेर अनि अब चाहिँ बनाउनेतिर लाग्यौँ हामी। हामी चाहिँ अब पकाउन सुरु, पकाउनु भन्दा पनि रेडी गर्नु है। काँटो छैन अर्को। ओइ झन् मेरो हातदेखि पुस्यो पानी। यहाँ चाहिँ पिठो घोलिँदैछ। हामीले चाहिँ यहाँ पिठो यत्तिको बनाएको छौँ, यत्तिकोले हुन्छ कि भन्ने आशामा। अनि यता चाहिँ आलुको कटिङ हुँदैछ, किनभने आलु कोपी मटर चाहिँ भिजाउनु बिर्सिएछ। अनि त्यही भएर अब यसलाई एकछिन हामी यसरी नै राख्छौँ अनि पकाउँछौँ।
कसरी हालौँ म गिलासमा?
किन अटेन कि त्यो
अप्ठ्यारो हुन्छ त।
अटेन?
कस्तो गरिरहेको ल, तेल धेर भयो किन यस्तो भएको?
हमारा रोटी
रोटी
छोड्नु छोड्नु भन्दा चाहिँ किन तपाईँ गर्नु
त्यहाँनिर पनि जोड्दैन नि, सोडा धेर भयो कि क्या हो?
है? हामीले हेरिएन पनि हाम्रो रोटी नराम्रो भए पनि मिठै हुन्छ। मिठो चाहिँ
त्यसमा के राख्नु त हुन्छ ढुङ्गाहरू? सिपाक गरेको त यस्तो हुन्छ कि सिपाक गर्दा
यो मैले राख्नु मजाले झार्नु पाइनँ नि त, तपाईँले गरे हुनुहुन्छ भने। हाम्रो रोटी चाहिँ त्यो टुक्रा भएको छ।
छिटो घुमाउ छिटो।
तेल घोटिगयो, ट्याप्पै टाँसिहाल्यो र।
सोडा धेर भएछ नि है, ल्याम्मै खोलियो नि त।
हाम्रो रोटी खालके खालके हुँदैछ है। रोटी अचारको लागि प्याजहरू काट्दै गर्न कि रोटी पोल्नु
म रोटी पोल्छु, तिमीले जानेन कि
हुन्छ मैले जानिनँ अरे, अनि उहाँले चाहिँ रोटी पोल्नु हुने अरे। अनि म चाहिँ अब अचारको लागि सामान तयार पार्छु।
भनेको थिएँ, म डराउने हो कि।
एकचोटि लगाइराखेर कहाँ भाग्नु नि, तपाईँको त त्यस्तै हो नि त।
पाएको होला यो।
रोटी पकाउने मान्छेले मलाई सोध्छ
ऊ तेल चाहिँ सक्यो त।
के उल्टो भएमा यो उल्टो पकाउनु हुँदैन हौ। राम्रो भयो त अझै सानो चिटिक्कको। साँच्ची नै राम्रो तर छुट्टी हो नि लुते, तर त्यस्तो पाराले कहिले सकिँदैन,
ढिला गर्नुपर्छ नि यस्तो पाराले।
रातै पर्ने। यतिले पुग्छ होला है। मैले पकाएको नभएर उसले पकाउनु सुरु गरेको है। उसको रोटी चाहिँ यस्तो बनिएको छ। मैले ठुलो पोलेको यत्रो ठुल्ठुलो भयो कि अनि भएन अरे, अनि उसको पालो पोलेको। तर यस्तै यस्तो सानो राम्रो मैले पकाएको चाहिँ यत्रो यत्रो छ उसले पकाएको। यो चाहिँ हाम्रो सङ्क्रान्ति, यो आलुको अचार है, यो रोटी, हामीले रोटी यस्तो छ, अनि यो चिप्स
चिप्सहरू ब्राउन, यो नि मासु,
ब्राउन, अनि यो हाम्रो यो रोटी
रोटी, यो अचार, आलु कोपी साँधेको,
अचार, यो मासु कुखुराको मासु, अनि यो चिप्स,
चिप्स,
रोटी,
रोटी पोल्यो,
अनि यो।
जानी नजानी यो अचार छ यहाँनिर,
अनि अब हामी
अचार टन्नै पो बनाइयो।
मासु पनि टन्नै छ माथि। रोटी यस्तो हुनुपर्ने तर चुटेर यस्तो भएछ।
रोटी चाहिँ यस्तो पारा छुट्टिएको यो सोडा नाप्न जानेन कि
ह्याप्पी साउन सङ्क्रान्ति सबैलाई। हामी चाहिँ खायौँ
सबैलाई। हामी चाहिँ रोटी सोटी पकाएर खान थाल्यौँ।
घुमे भयो
मिठो चाहिँ मिठो भएछ होइन, पकाउनु निकै बेर लाग्यो।
अचार मासु नाना पापड मासु मिठो हुन।
मेरो लागि त रहेन, मेरो लागि त रहेन, खाँदैन फेरि।
के भएको आउँदैन त।
बाबा।
साह्रो पो नि त बाबा। एडिट गर्नु थोरै गाह्रो पर्दैन।
यहाँ।
सानो भोइस भएन। रोटी चाहिँ निकै पोल्यो।
एक काँटा अझै थालमा छ है। चिसो।
खै।
हाम्रो रोटी खतरा खतरा भएको छ नि।
नमुना नमुना है।
अँ। यसो खानु हुन्छ।
कालो तिल त साँच्चै के को दबाई पनि हुन्छ भने त।
हो र। तर सेतोभन्दा कालो तिलै देखिँदैन। अब पिरो खान्छ खान्छ नि गर्छ।
पिरो नपाउने चित्तै बुझ्दैन त, पिरो मजाले नखाइकन।
अनि किन पिरो भयो भन्नु गर्नु नगर्नु।
पिरो भएपछि नगर्नु त।
चुप लागेर बस्नु।
मैले खाने बेलामा अरू कुरो नभने खोर्सानी चाहिँ नभई नहुने भइसक्यो अहिले।
खोर्सानी धेरै खानु राम्रो होइन भन्छु।
अकबरे खानु त ठिकै हुन्छ अरे। लाम्चे चाहिँ धेरै नखानु मैले।
ए।
एकचोटिमा दुईवटा तिनवटा खाने अरे क्या उनीहरू एक साथमा।
होइन, कोहीले त खान्छ।
यस्तो सानो सानो खानु।
अगाउनु पो आँटिसक्यो त म त।
म पनि त्यही।
तेल धेरै भएर हो कि किन? सबै तेलै त।
अचारहरू नभए गाह्रो पो हुने रहेछ त है।
तरकारी। के गर्नु लागेको छ? खाने भने रोलले खाने। अचार नि मिठो भएछ।
अचार त धेरै छापलाई पुग्ने बनाएको क्या।
रोटी खाऊ।
म रोटी धेरै नखाने मान्छे, आज यत्रो खाएँ है।
रोटी भनेपछि नहेर्ने मान्छे होइन। अबदेखि बनाउँदा चाहिँ अलिक कम कम बनाउनु पर्ने रहेछ होइन।
अहिले पो पुग्यो त, भरोसा खाइहाल्छ। सुन्नुभयो पेट भयो अब।
खोर्सानी खाने चाहिँ खोर्सानी खाने।
हेरेर मात्र नानी ल्याइदिनु। कसो ऊ खानुको लागि मलाई सोध्छ होइन, यस्तो बाटो छ। टोकन सिस्टम छ हो, ट्याङ ट्याङ गर्छ।
त्यो कुकुम सिस्टम होइन, उहिले गएर
के कस्तो मिठो बास्ना आएको तपाईँले टोकेको।
खाऊ न।
पुरा हुन्छ। अचारमा हामीले मटर लगाएनौँ किनभने भिजाउनु बिर्स्यौँ।
भिजाउनु बिर्सेँ त, अघि बिहान भिजाएर भिज्दैन त है। अब हलाउनु लाग्यो। खाइदिनु सक्दैन।
यत्रो ठुल्ठुलो पिसाएर क्या आउँछ मुखभित्र घुमाउँदा घुमाउँदा गएर नि त।
यहीँबाट घुमाउने होइन। के?
फुतु फुतु झर्छ। अब घुमाइराख्नुहुन्छ।
नलिजु रोटी मात्र हाम्रो राम्रो भएको होला सायद, नचुटेको क्या होइन।
चुटेको छ, म त सबै चुटिहाल।
तरकारी होइन, अलिकति थपेर ल्याउँछु नि त।
सबै सनै थपेर ल्याइ फेरि सक्नु
खोर्सानीको बास्ना सुँघ्दा चाहिँ कस्तो टोकौँ टोकौँ जस्तो नि।
टोकाउनु छैन, टोकाउनु त
अचार जानेको भयो,
अचार अलिकति हाल्नुपर्छ होला है, अरू चाहिँ पुग्यो।
चिसो पनि थपेर त।
के हो के हो थप्नुपर्छ नि।
अचार थप्ने अरे। हामी चाहिँ यस्तोमा अचार बनाउँथ्यौँ। कति
भयो ल भयो। के के खोर्सानी खोर्सानी रोटी खानु कस्तो मन त, खाँदा खाँदा अगाडि चाहिँ धेरै पनि खाइयो। अब अहिले धेरै तेल भएकोले गर्दा तरकारी अचार मात्रै मिठो लाग्नु थाल्यो होइन।
नखानु तपाईँ पनि यसो। अन्त पुग्यो।
लगभग हामी चाहिँ लगभगै अगाइसक्यौँ। अब चाहिँ
अन्त अन्त्यतिर पुगिसक्यो।
अन्त्य अन्त्यतिर पुगिसक्यो, त्यही भएर मन लागेर खाएको पनि छैन। अब चाहिँ अब अहिलेलाई खाइ नसकिने नै भयो। खोर्सानी तरकारी अचार मात्रै खाँदैछौँ, रोटीले पुग्यो। अब
टन्नै खाएको भनेर पनि यत्रो झुसी थियो। अघि त छिट्टो छिट्टो खाँदै थियौँ, अहिले चाहिँ ढिलो खान थाल्यौँ।
भयो भयो
भयो अचार जाने पो तपाईँ
भयो, पुग्यो। अब चाहिँ पुग्यो।
अल्छी लाग्नु थालेछ क्या अब त।
खानुमा अल्छी मान्नु हुँदैन भन्छ, तर अगाएपछि अल्छी लाग्दो रहेछ होइन।
फेरि तेलै तेल भयो क्या। चामल पनि अचार पनि मासु पनि रोटी त झन् तेल
त्यसले भरिरहेछ भित्रभित्र।
धेरै उ हालेछौँ है हामीले।
सोडा धेरै हाल्यो कि अड्काल्नु जाने होइन।
हामीले चाहिँ आज सङ्क्रान्ति होइन यसरी मनायौँ भनेर रातै पऱ्यो होइन।
सङ्क्रान्तिको दिन बनाउनु पनि निकै टाइम लाग्यो दुईजनालाई।
रोटी पोल्नु धेरै समय लाग्यो क्या आमामा, यति पोल्नु र अनि माथि थामा पनि छ नि त, एक थालै छ, 2 घन्टा जति लाग्यो।
बनाउनु
म त
सोडाहरू अड्काल्नु जानेन के भएको नि, अनि त्यसपछि एकछिन त बिग्रियो। अनि
त्यसपछि बराबर अलिअलि राम्रो भएको त अहिले चाहिँ अचार बनायौँ।
अचार बनाउनु पनि लाग्यो, आलु उसिन्नु पऱ्यो,
अचार मटर भएन अलिकति, अनि त्यो भएर र पनि मिठो भयो।
आलु उसिन्नु टाइम लाग्यो, अनि मासु पकाउनु टाइम लाग्यो। त्यही भएर 2-3 घन्टा लगभग गरियो, त्यहाँदेखि खाइयो।
अझ धेरै काम गरेर मेहेन्दी चुरालाई बजार गई यत्रो परिकार पकाएर खाएँ है। अनि अब चाहिँ हाम्रो सक्यो। अनि अब हामी के गरौँ, यहाँ राखौँ कि
अब सङ्क्रान्तिको लागि भिडियो यति नै, बाँकी अब आउने दिनहरू
आजको लागि हाम्रो सङ्क्रान्ति चाहिँ यस्तै भयो। तपाईँहरूको कस्तो भयो होइन? हामीले चाहिँ यस्तो प्रकारले मनायौँ।
यस्तै हो, दुईजनाले मनाउने। अब अरू कसैलाई बोलाऊँ भने पनि छेउछाउमा कोही छैन प्रायः होइन,
भए पनि नयाँ ठाउँ हो नि त हाम्रो लागि।
भए पनि नयाँ ठाउँ हो हाम्रो लागि, अनि बोलाउनु पनि अप्ठ्यारो हुन्छ।
अन्त
त्यही भएर
फेरि यस्तो पनि हुन्छ क्या, अरूलाई बोलाउनु त नमिठो पो हुने हो कि बा के पो हुने हो कि भन्ने हुन्छ नि त।
बनाउनु पनि खासै जानिँदैन, नमिठो भयो भने फेरि यस्तो नमिठो भन्ने पनि होला आउने मान्छेलाई पनि।
अनि दुःख सुख जे जस्तो बुढाबुढीले खाइदिउँ न त भनेर
अनि फेरि
दुईजनालाई मिलेर खाइदिएको।
बनाउनु पनि खासै अर्कालाई सोधिँदैन, आफै गर्ने, जस्तो आउँछ त्यस्तै बनाउने। अनि
जस्तो खायो त्यतिमै खुसी भयो।
त्यो भएकोले गर्दाखेरि दुईजनाले मात्रै खाइयो, रोटी टन्नै छ। अब भरे भोलि रोटी चाहिँ मलाई मजाले मनपर्ने भएकोले गर्दा विशेष साउने सङ्क्रान्तिको बेला बनाइयो।
सबैभन्दा मनपर्ने चाहिँ उहाँलाई हो, म त त्यतिकै हो अलिअलि, तर आज त धेरै खाएँ, सङ्क्रान्ति भएर हो कि भए किन हो। आजको दिन चाहिँ यस्तै हो, मेहेन्दी चुरा माई हो, अनि रोटीहरू पोलेर खाइयो, सब अचार मासु सब गरेर खाइयो। आजको हाम्रो सङ्क्रान्ति यहीँ सक्यो।
खाइयो। यहीँ अब सङ्क्रान्ति सक्यो, यो सालको लागि साउने सङ्क्रान्ति सक्यो,
हामीले खाइसक्यौँ। सङ्क्रान्ति 81 सालको साउने सङ्क्रान्ति चाहिँ हामीले चाहिँ यसरी मनायौँ है।
81 सालको सक्यो, 82 सालमा पनि यसरी नै मनाउनु पाऊँ होइन। अब यो सालको लागि या मतलब साउने सङ्क्रान्तिको लागि आजलाई साउने सङ्क्रान्तिको लागि यति नै,
ल अहिलेलाई यति नै होइन, हामीले यसरी मनायौँ। ल हामीलाई
बाँकी आउने दिनहरूमा देखाउँदै जाउँला, गर्दै जाउँला होइन।
अहिले बाई गर्नु पऱ्यो, चुरा हो नि त आज त खास। Bye bye.
Bye bye, फेरि भेटौँला अर्को भिडियोमा।